यहाँ बोलेर देश बन्ने भइदिएको भए धेरै अगाडि पुगिसक्थ्यो, त्यति बोलेका छन् यहाँ। यो देश बोलेर होइन, गरेर देश बन्छ। यहाँ बोल्न सबैलाई आउँछ, लेख्न सबैलाई आउँछ, बुझ्नुभयो किन? को कोले के के लेख्छन्, को को के के बोल्छन्, म पनि सबै हेरेर आउँछु। लेख्न मलाई आउँदैन, बोल्न मलाई आउँदैन, कसैलाई गाली गर्न, कसैलाई खसाल्न, कसैलाई नराम्रो भन्न मलाई आउँदैन, आउँछ होला नि। त्यो बोल्ने लेख्नेले पहिला अरूले पनि जानेको छन् होला है भनेर सोच्नुपर्छ।
अनि धेरै टिप्पणी गर्नुभयो मेयरसँग, सांसद सुनिल केसीसँग चाहिँ साँच्चीकै मानवीय
धेरै भनेको, धेरै भनेको, धेरै भनेको, धेरै भनेको
संवेदना छैन भनेर प्रश्न गरे।
केही कुरा थाहा नपाइकन चिया गफको भरमा पार्टीको कार्यकर्ता बनेर बोल्नुभन्दा पहिला त्यहाँको यथावस्था के छ, त्यो कस्तो जग्गा हो, त्यो सार्वजनिक हो कि व्यक्तिको जग्गा हो कि कोहीसँग लाल पूर्जा छ कि, पहिला हामीले यो कुरा बुझ्नुपर्छ। त्यो अस्ति हामी गएको अहिले हेर्दा ठ्याक्कै मनोराको पारी जस्तो देखिन्छ, खोला पारी भक्तपुर जस्तो देखिन्छ, तर त्यो ती मनोरा जग्गा एकीकरण आयोजना जुन काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 हो, त्यो सबै जग्गा तपाईँको जडीबुटीको क्याम्पस, जुन जडीबुटीको कोटसोर क्याम्पस देख्नुहुन्छ, त्यहाँदेखिबाट त्यो पछाडिको भेग हुँदै तपाईँको पेप्सीकोला वारीसम्म त्यो लगभग लगभग त्यो लाइन जति सबै मनोरा जग्गा एकीकरण हो।
एकीकरण।
एउटा कुरा हामी यसमा क्लियर हुनु पर्यो। र त्यसको त्यो जग्गाको लाल पूर्जा व्यक्तिसँग छ, व्यक्तिसँग, त्यो सार्वजनिक जग्गा होइन, त्यो व्यक्तिसँग त्यो लाल पूर्जाको कागज छ, पत्र छ, कागजपत्र छ। र अर्को कुरा, कोहीले ती लाल पूर्जा छ त्यहाँ गएर आफ्नो घर बनाउन सक्दैन, आफूले बेच्न सक्दैन, अनि कोही ती सोध्दै नसोधिकन, बुझ्दै नबुझिकन, जान्दै नजानिकन अर्काको जग्गा कुनै समितिले दिएको भरमा 4 लाख, 5 लाख, 7 लाख, 8 लाख, 10 लाखमा दिएको भरमा, त्यो शब्दहरू त्यहीँ बोलिरहनु भएको छ है त्यो भत्काउँदाखेरि। अनि अर्काको जग्गा कागजपत्रै नभएको जग्गामा तपाईँको टहरो बनाउने, घर बनाउने, भट्टी पसल बनाउने, कानुनमा त्यही छुट छ। कोही ती लाल पूर्जा लिएर जीवनभर हामीले केही पनि पाएनौँ, हाम्रो पैसा मात्र खर्च भयो, हामीले केही पनि पाएनौँ भनेर राज्यसँग हारगुहार गरिरहेको छ, राज्यले सुनेको पनि छैन। र अर्को कुरा भनेको त्यो मनोरा जग्गा एकीकरण आयोजना छ, त्यो काठमाडौँ महानगरपालिकाको 32 नम्बर ओडामा पर्छ र त्यो 32 नम्बर ओडामा पर्ने भएको भएर त्यसको संयोजक पनि वडा अध्यक्ष हो, फेरि वडा अध्यक्ष र सदस्य, वडा अध्यक्ष संयोजक भए। अब एउटा वडामा वडा अध्यक्ष हुन्छ, 4 जना सदस्य हुन्छ, तपाईँ आफै बुझ्नुहोस्। त्यो दिन उहाँहरूको त 30 कार्यक्रम थियो, तर त्यहाँ कोही पनि उपस्थित हुनु भएन वडाको, बुझ्नुभयो कि भएन? त्यो त आफू संयोजक भइसकेपछि यो जग्गा यस्तो हो, यो जग्गा व्यक्तिले पाउनुपर्छ भनेर त्यहाँ उपस्थित हुनुपर्ने हो कि होइन? अनि उपस्थिति पनि नहुने, आउँदा पनि नआउने। हामी त आफ्नो ज्यानलाई जोखिममा राखेर त्यहाँ उपस्थित भएका हौँ। ढुङ्गा बर्सेको तपाईँले देख्नुभयो नि, कति ढुङ्गा बर्स्यो, कतिले हान्यो, त्यो तपाईँको मिडियाले खिचेको त अगाडि फेस टु फेसको मात्र ढुङ्गा देखिरहेको छ, साइडबाट हानेको छ, पछाडिबाट हानेको छ, अगाडिबाट हानेको छ, चारतिरबाट ढुङ्गा हानिरहेको छ। अनि कसैको व्यक्तिगत जग्गा कसैले सोध्दै नसोधिकन लिन पाउँछ, टहरा बनाउन पाउँछ, घर बनाउन पाउँछ, भट्टी पसल खोल्न पाउँछ? मेरो यो प्रश्न हो, जो जसले यो भनिरहनु भएको छ उहाँहरूलाई मेरो प्रश्न हो। तपाईँको व्यक्तिको जग्गामा तपाईँहरूले जो जो बोलिरहनु भएको छ तपाईँको जग्गामा त्यसरी नै लिन आएको भए, त्यसरी नै लिएको भए, त्यसरी नै टहरा बनाएको भए, त्यसरी नै घर बनाएको भए तपाईँहरूले क्षमा दिनुहुन्थ्यो? तपाईँले रोक्नुहुन्थ्यो हुन्थेन? हो, त्यो रोक्नको लागि हामी गयौँ र योभन्दा अगाडि पनि धेरै मिडियामा त्यो आएको छ, त्यही ठाउँमा उहाँहरूले टहरा बनाइरहनु भएको थियो, वाल लगाइरहनु भएको थियो, यो तपाईँहरूले पाउनुहुन्न भनेर त्यतिखेर म पनि, राजु पाण्डे सर, नगर प्रहरी टिम आजभन्दा 1 वर्ष अगाडि पनि त्यहाँ गएको। अनि उहाँहरूसँग 2 वर्ष भला दुई घन्टा भलाकुसारी गरेपछि उहाँहरूले हामी आफै नै भत्काउँछौँ, तपाईँहरूले नभत्काइदिनुहोस् भने 5-7वटा टहरा उहाँहरूले आफैले भत्काइसकेपछि ल अब नबनाउने है त भनेर हामी त्यहाँबाट निक्लेको। अहिले त भटाभट बन्न थाल्यो। हेर्नुहोस्, घर हेऱ्यो मेरोभन्दा राम्रो छ, तपाईँको भन्दा राम्रो छ, के अरे गेट हेऱ्यो तपाईँ हाम्रोभन्दा राम्रो छ। अनि त्यहाँ मिडियामा बोलिरहनु भएको छ उहाँहरू, हाम्रो 10 लाख थियो झिक्न दिएन, हाम्रो सुन थियो, चाँदी थियो, सबै कुरा रहेछ त।
अनि एकजनाले त भन्नुभयो नि 20 लाख लगाएर चाहिँ मैले यो घर बनाएको, आज भत्काइदिने तपाईँहरू भनेर।
हो, अनि त्यसलाई के भन्नुहुन्छ तपाईँ? अर्काको जग्गामा 20 लाख लगाएर घर बनाउनु पाइन्छ? लाखौँ लाख खर्च हुँदो रहेछ त। अनि तपाईँ फेरि अहिले सुकुम्बासी भनिरहनु भएको छ, त्यो सुकुम्बासी हो कि हुकुमबासी हो? अब बोल्न पर्ने होइन, अब छुट्याउनु पर्ने होइन। अनि तपाईँले भूमि आयोग भन्नुभयो, अनि भूमि आयोगले अर्काको लाल पूर्जा भएको जग्गामा अर्कोले घर टहरा बनाइरहँदाखेरि भन्नुपर्छ कि पर्दैन?
अनि सुकुम्बासी
हुन त राज्यको काठमाडौँ महानगरपालिका भयो, त्यसपछि म आफू स्वयं, त्यसपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी पनि त्यहाँ थियौँ, हामी सबैजना उपस्थित भएका थियौँ, किनभने त्यो गलत थियो।
हो,
लाल पूर्जा ढुङ्गा मुढा त तपाईँको अब उहाँहरू अराजक हुनुहुन्छ, तपाईँहरू हटाउनुहोस् भनेर 1 वर्ष अगाडि नै गएको, उहाँहरू आफैले भत्काएको, अहिले हामीलाई सूचना नै भएन।
ढुङ्गा मुढा भयो नि त त्यहाँ।
अहिले बर्खायाममा निकाल्न 1 वर्ष अगाडि सूचना दिएको, अहिले बर्खायाममा हुन लाग्यो भनेर भन्नुहुन्छ नि त।
तर थापाथलीमा पनि तपाईँहरू सफल हुनु भएन। अब मनोरामा जुन सुकुम्बासी बस्तीमा पनि तपाईँहरूले कदम चाल्नुभयो, तर त्यहाँ पनि सफल हुने अवस्था छ? यसलाई साँच्चीकै समाधान दिन सक्छ त काठमाडौँ महानगरपालिकाले? तपाईँले?
थापाथलीको सार्वजनिक जग्गा भयो। म त्यहाँ उपस्थित पनि थिइनँ, म के त्यतिखेर बाहिर थिएँ।
तपाईँको क्षेत्र पनि परेन।
यो माथि यो ती व्यक्तिको जग्गा, अब त्यो पनि कसैको व्यक्तिको होला के होला नहोला, अब विभिन्न आयोगले खोला थापाथलीको त्यो आफ्नो ठाउँमा भयो। यो ती व्यक्तिको जग्गा, व्यक्ति हातमा लाल पूर्जा बोकेर बसिरहेछ। मलाई एकजना दिदीले के भन्नुभयो भने त्यहाँ कुरा चल्दै गइसक्यो, तपाईँहरू बोल्नुहोस् न, तपाईँहरू अगाडि आफ्नो कुरा राख्नुहोस् न भनेको उहाँहरू हामी बोल्न सक्दैनौँ बाबु, हामीले यहाँ केही गर्नै सक्दैनौँ। लाल पूर्जा छ हेर्नुहोस् है, हातमा जग्गा किनेको छ मनोरा जग्गा एकीकरण सङ्घले हेर्नुहोस् है। अनि ब्याङ्कबाट लोन लिन खोज्यो, अब ब्याङ्क त त्यहाँ जान्छ, फिल्ड भिजिटमा त जान्छ, अब फिल्ड भिजिटमा जाँदाखेरि जग्गै छैन, जग्गामा टहरो बनाएको छ, घर बनाएको छ, ब्याङ्कै छिर्नु पाउँदैन त्यहाँ, न उसले लोन लिन पाउँछ। अनि उसले लगानी गरेको चिजमा उसले केही बनाउन नपाउने, ब्याङ्कबाट लोन लिन नपाउने, अनि उसलाई त्यहाँ जान सक्ने अवस्थै नबनाउने। तपाईँको साँच्चीकै तपाईँको घर भक्तपुर, तपाईँको जग्गामा परेको के गर्नुहुन्थ्यो भन्नुहोस् त? अघि तपाईँले भनेको जस्तो गरेर अघि को कोले बोलिरहनुहुन्छ उहाँहरूको जग्गामा परेको के गर्नुहुन्थ्यो भन्नुहोस् त? बोल्न सजिलो छ क्या, बुझ्नुभयो कि भएन? कति ढुङ्गा लाग्यो, हेलमेट नभएको भए टाउको तपाईँको टाउको सबै फुट्थ्यो, अथवा दाँत झर्थ्यो होला, अथवा तपाईँको अनुहार बिग्रिन्थ्यो होला ढुङ्गै ढुङ्गा लागेर। त्यो अवस्थामा हामी सबैजना मिलेर त्यहाँ अनुरोध गरिरहेका थियौँ, भनिरहेका थियौँ। त्यति भनेपछि नमानिसकेपछि उहाँहरूको सामान हामीले आफै लाइन बसेर नगर प्रहरीले निकालेर बाहिर राखिदिइरहेको थियो। तर उहाँहरू के भनिरहनु भएको छ, हामीलाई सूचनै पाएनौँ। एक वर्ष अगाडिको सूचना त त्यो भिडियो छ नि, हामीसँग ती भिडियोहरू छन् नि। अनि उहाँहरू सूचना दिँदा सूचना नमान्ने, अनुरोध गर्दा अनुरोध नमान्ने, कसैले ढुङ्गा हानेको भरमा, ढुङ्गा थुपारेको भरमा, ढुङ्गाले हानेको भरमा अर्काको जग्गा पाइन्छ, अर्काको लाल पूर्जा पाइन्छ? जानुपर्छ होला नि त मालपोत थिच्नको लागि, कसैको जग्गा हो भने त पैसा दिनुपर्छ होला, हामीले त्यसरी लिन्छौँ त फेरि।
सुकुम्बासी सम्बद्ध सङ्गठनहरूले त विज्ञप्ति जारी गरे नि त,
ठिक छ, विज्ञप्ति निकालिहाल्नुहुन्छ नि त, विज्ञप्ति निकालेर के भयो त? हामीले गलत कुरालाई गलत भनेको हौँ, सही कुरालाई सही भनेका छौँ। जसले कसैको लाल पूर्जा भएको जग्गामा घर बनाउनु भयो, टहरा बनाउनु भयो, राम्रा राम्रा गेट हाल्नुभयो, भट्टी पसल खोल्नुभयो, त्यो पाइँदैन भन्दै हो। हामीले त कानुनलाई टेकेर कानुन सम्मत हटाएनौँ त, 25-30वटा हटायौँ हामीले त्यो दिन।
अब त्यो हटाउन सक्नुहुन्छ त तपाईँहरूले सुनिलजी?
तपाईँको बिहान 11 बजेबाट 4 बजीसम्म त्यहाँ छौँ हामी, दुईवटा जेसिबी कन्टिन्यू चलाएका छौँ, बुझ्नुभएको भएन? अनि उहाँहरू अनुरोध गरेको पनि नमान्ने, नसुन्ने, अर्काको जग्गामा लाल पूर्जा बनाएको जग्गामा सोध्नुपर्छ कि पर्दैन? त्यसमा त भटाभट तपाईँ रङ्गशालामा बनाऊ, म टुडी खेलामा बनाउँछु, कसैले यो अहिले हाइवेको रोडमा बनाऊ, पाइन्छ? छेउछाउमा अर्काको जग्गामा पाइन्छ? त्यो दिँदैन होला नि त। अनि मालपोत भन्ने किन राखेको? कसैले किन्ने कसैले बेच्ने भनेर त्यो कुरा राखेको होला नि त मालपोत भनेर। न त मालपोत किन खोल्नु, भक्तपुरमा मालपोत किन खोल्नु, काठमाडौँमा मालपोत किन खोल्नु, देशैभरि मालपोत किन खोल्नु, त्यत्रो कर्मचारी किन राख्नु? हो, यसकै लागि राखेको होला नि त। हो, अर्काको व्यक्तिगत जग्गामा यो यस्तो संरचनाहरू बन्न थालिसकेपछि हामी तपाईँको उपस्थिति भएका हौँ। हामी उपस्थिति मात्र भएनौँ, हामीले हटाएका छौँ, हामी त्यहाँ पुगेका थियौँ, हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, अनुरोध पनि नसुनिसकेपछि हामी भत्काउनको लागि तपाईँको बाध्य भएर अगाडि बढेका हौँ।
अब थप प्रक्रिया के गर्दै हुनुहुन्छ तपाईँहरूले यो मनोरा जग्गा एकीकरणमा?
मन जग्गा एकीकरण थप प्रक्रिया भन्ने कुरा आफ्नो ठाउँमा छ। यो व्यक्तिको जग्गा कसैले हटाउन पाइँदैन, त्यो जग्गामा कसैले टहरो बनाउन पाइँदैन, त्यो जो जसको हो उसले नै पाउनुपर्छ।
बाँकी रहेका टहराहरू
बाँकी रहेका टहराहरूमा त अब तपाईँको राज्य लाग्नु पर्यो, भूमि आयोग भनेर भएको छ, भूमि तथा व्यवस्था मन्त्री हुनुहुन्छ, त्यो त सबै कुराहरू तपाईँको यसले मात्र गर्छ भनेर छोडिदिनु खोज्यो भने त त्यो किन बनाइएको, किन खोलिएको, त्यो सम्बन्धित मन्त्री किन भएको, त्यो सम्बन्धित आयोग किन खोलिएको, खोल्नु पर्यो नि त।
कसको संरक्षणमा चाहिँ त्यहाँ टहरा बनिरहेका छन् त सुनिलजी?
झन्डै यस्ता तपाईँका काठमाडौँ महानगरपालिकामा झन्डै अब त्यो त को कोले के के गरिरहेछन्, यहाँ तपाईँको राजनीतिको भोटको चलखेल चल्छ। अब तपाईँका राजनीतिका लागि ती यस्तै कुराहरूलाई त युज गरिन्छ भन्ने कुरा त मैले होइन, आम मिडियामा सबैले बोलिरहेका छन् नि, सबैले भनिरहेका छन् नि, बुझ्नुभएको भएन? हाम्रो धारणा
भोट ब्याङ्कको रूपमा चाहिँ यसरी बस्ती बसालिन्छ।
हामी ती के हो भने नियमलाई टेकेर, कानुनलाई टेकेर यो यस्ता कुराहरूमा व्यक्तिका जग्गाहरूमा कसैले पनि केही संरचनाहरू बनाउन पाइँदैन, त्यो हटाउनु पर्छ भनेर हामी लागेका हौँ। हाम्रो एकदम स्ट्रेट कुरा छ, सिधा कुरा छ, सबैले बुझ्ने भाषा बोलेका छौँ। कोही त्यो लालपूर्जा लिएर रुँदै म घर बनाउन सकिनँ, मैले बेच्न सकिनँ भनेर बसिरहने, अनि कोही ती ढुङ्गा हानेकै भरमा, अलिअलि तपाईँका त्यो यताउता मान्छे चिनेकै भरमा त्यस्तो पाइने भइदियो भने त सबैले गर्ला नि त, त्यो होइन र? त्यो हिसाबले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। त्यो गलत गरेका कारणले गर्दाखेरि हामी उपस्थिति भएका हौँ, हामी भत्काउनको लागि तपाईँका बाध्य भएका हौँ। र अर्को कुरा भनेको जस्तो गरेर चाहिँ तपाईँको अब पार्टीमा लागेका एबिसिडी कोहीले के बोल्लान्, कोहीले के भन्लान्, कसले के भन्लान्, त्यो आफ्नो ठाउँमा हो।
बुझ्नुभयो कि भएन? अघि मैले तपाईँलाई सुरुमा पनि भने, त्यो मनोरा जग्गा एकीकरणको संयोजक स्वयं आफै वडा अध्यक्ष, अब वडा अध्यक्ष उपस्थित हुनुपर्थ्यो कि पर्थेन? त्यहाँको बारेमा त झन् विस्तृत जानकारी उहाँलाई थाहा हुन्थ्यो होला, सदस्यहरूलाई थाहा हुन्थ्यो होला। यो कार्यकाल मात्र होइन, मनोरा जग्गा एकीकरण योभन्दा अगाडिदेखिबाट थियो। उहाँ आउनु पर्थ्यो कि पर्थेन, उहाँले भन्नु पर्थ्यो कि पर्थेन, उहाँले हेर्नु पर्थ्यो कि पर्थेन। र अर्को कुरा भनेको त्यो सुरु सुरुमा त एकैचोटि तपाईँको सबै घर बनाए त होइन, अनि संयोजक बनिसकेपछि संयोजकको भूमिका पनि त निभाउनुपर्छ होला नि त। सुरुमा त्यो एक दुईवटा बन्ने बेला त्यतिखेर किन नरोकेको? एकैचोटि तपाईँको 100-200वटा बनेको त होइन। त्यो भूमिका उहाँहरूले किन नगर्नु भएको, के कारणले गर्नु नभएको? अब तिजमा रमाइरहनु भएको थियो, नाचिरहनु भएको थियो, भाषण गरिरहनु भएको थियो। उहाँ चाहिँ तपाईँको आफ्नै मातहतको नगर प्रहरी त्यहीँबाट वडा कार्यालय देखिन्छ। भनेपछि के के कुरासँग जोडिएको छ, के के कुरा हो, के के होइन भन्ने कुरा त त्यो जनताले छुट्याउँछन्। अब बोलेको भरमा दुई चार ठाउँमा त्यसो नाटक गरेको जसरी त्यो मिटिङ राखेको भरमा अब कसैले मान्छेले पत्याउँछन् र? यो जमाना छ र? हिजोकै जमाना हो र अहिले? अहिले त तपाईँको सिधा आफ्नो कुरा राख्ने हो, आफूले बोल्ने हो, गलत छ भने गलत भन्ने हो, सही भने सही भन्ने हो। हाम्रा पनि केही कमी कमजोरी छन् हामीले पनि भन्ने हो, अरूले भनिदिने हो, हामीले सिक्ने हो। भनेपछि हामी त यो लाइनबाट आइरहेका छौँ, बुझ्नुभएको भएन? यदि साँच्चीकै राजनीति गर्नु पर्थ्यो भने त म पनि ओहो भोटको राजनीति है, भोलि भोट नआउला, मलाई कतिजनाले सोध्नु पनि भयो भोटको राजनीति है। यो भोटको राजनीति गर्नको लागि हामी आएका होइनौँ क्या सन्दीपजी, हामी गलतलाई गलत र सहीलाई सही ठोक्न आएका हौँ, भन्न आएका हौँ, बुझ्नुभएको भएन? के को लागि राजनीति गर्नु? सधैँभरि राजनीति गर्नुपर्छ भन्ने छ र? गरे गरौँला, नगरे नगरौँला, बुझ्नु भएन? तुमी यो माता तुमी यो पिता सुनिल केसीबाट यो त्यो हुँदैन, हेर्नुहोस्, बुझ्नु भएन? गलत गरेको छ भने गलत भन्ने हो, सही कसैले गरेको छ भने खुलेर प्रशंसा गर्ने हो। त्यो कुनै पार्टी होस्, कुनै दल होस्, कुनै व्यक्ति होस्, मलाई त्यो भन्नको लागि कन्जुसाइ पनि छैन। म राजनीतिबाट केही लिन्छु, राजनीतिबाट केही कमाउँछु, राजनीतिबाट यो घर ठुलो बनाउँछु, जग्गा जमिन जोड्छु, गाडी जोड्छु, यो त्यो भनेर आएको मानिस नै होइन। त्यो आउँथ्यो भने त योभन्दा अगाडि पनि धेरै ठाउँमा धेरै पार्टीले बोलाएको थियो, जान्थ्यो होला नि त, व्यक्तिगत लोभ हुन्थ्यो भने, बुझ्नुभएको भएन? त्यो लोभबाट आएको, लोभभन्दा माथि उठ्न सक्छ सुनिल केसी, बुझ्नुभएको भएन? त्यसैले गर्दाखेरि मलाई कतिजनाले भन्नु ए भोट यति घट्ला, यहाँ त यस्तो पो हुँदो रहेछ क्या, बुझ्नु भएन? यति तपाईँको नआउला, अब उहाँहरूले तपाईँहरूलाई के दिनुहुन्थ्यो, यसो यता उता अरे, त्यसको लागि गर्न आएको हो र? कोही लालपुर्जा बोकिरहेको छ, कसैलाई अन्याय भयो, त्यो अन्याय नहोस् है, उसको जग्गा उसले पाओस् भनेको, त्यो एकजनाको मात्र सयौँको छन्, पचासौँजनाको छन्, त्यो पाइएन। मनोरा जग्गा एकीकरण आयोजनाको तपाईँको मानिसहरू पनि आउनुभएको थियो, उहाँहरूले पनि बोलिरहनु भएको छ। भनेपछि जो जसको हो त्यसलाई दिउँ भन्ने कुरामा हो। अब भोलि भोट घट्ला भोट बढ्ला भन्ने यस्ता हिसाब किताब गरेर, यस्ता कुरा बुझेर, यस्ता कुरा विचार गरेर सधैँभरि राजनीति गरौँला, सधैँभरि दासै बनेर त्यो राजनीतिलाई अगाडि बोकेर हिँड्छु भनेर आएको मानिस चाहिँ सुनिल केसी होइन। एकदम क्लियर हुनुहोस्, बुझ्नुभयो कि भएन? म कसैको लोभ कसैको लालच आजसम्म एक रुपियाँ पैसा नआइकन आफैले त
तपाईँलाई धम्की पनि आयो।
धम्की त छोडिदिनुहोस्, धम्कीसँग डराउने मान्छे हो र? अहिलेसम्म त अस्ति भन्नुहोस् विपद व्यवस्थापन सामग्री आफै सबै किनेर दिएँ, सुन्दर जल इच्छाले अस्ति गएँ आफै किनेर दिइरहेको छु, विभिन्न ठाउँमा आफै लागिरहेको छु। आफूले कमाएको केही चिजबाट त सेवा गर्नुपर्छ भनेर लागेको मानिस म अर्काको आश बोकेर हिँड्छु, अर्कोले केही दिन्छ भनेर म त्यो तुमी यो माता तुमी यो पिता भनेर हिँड्ने मान्छे हो र? आजको युवा हो यार, बुझ्नुभएको भएन सन्दीपजी? त्यति त पढेको छु नि, त्यति त बुझेको छु नि यार, यहीँ जन्मेको हो, हुर्केको हो, त्यति त समाज, त्यति त साथीभाइ सबै कुरा कमाएको छु नि, हो कि भन्नुहोस् त? अनि म किन झुक्ने भन्नुहोस् त? मर्नु त एक दिन सबैजना मर्नुपर्छ, जन्मपछि मृत्यु त 100% छ, सत्य हो, ध्रुव सत्य हो। तर त्यो भित्र रहेर पनि कमसेकम इमान्दार भएर काम गरौँ है। राजनीति भनेको सेवा हो है, राजनीतिले सेवा गर्नुपर्छ है, गलत गर्ने मान्छेलाई त्यो तपाईँको छुट दिनु हुँदैन है भन्ने उद्देश्यका साथ त्यो लाइनबाट आइरहेको छौँ हामी, बुझ्नुभएको भएन? हामी त्यो भोट घट्ला भोट बढ्ला भनेर त्यो काउन्ट गरेर हिँडिरहेका छैनौँ कि, त्यो काउन्ट गर्नु पनि आवश्यक पनि छैन। त्यस्तो राजनीति सुनिल केसीले यदि गर्नु पऱ्यो भने सन्यास लिन्छ, हेर्नुहोस्, बुझ्नु भएन? गलतलाई सही भन्ने, सहीलाई गलत भन्ने, यो गर्ने त्यो गर्ने, यसो गर्ने उसो गर्ने, म त्यो लाइनबाट आएको मान्छे होइन। तर राम्रो गरेको छ भने प्रशंसा गर्ने, जोसुकै होस्, मैले तपाईँलाई अघि भने, जुनै दल होस्, व्यक्ति होस्, सङ्घ संस्था होस्, क्लब होस्, जोसुकै होस्, जुनैसुकै पार्टी होस्, म राम्रो गर्छ भने खुलेर सम्मान गरेर ताली बजाएर फोटो पनि हाल्छु, बुझ्नुभयो कि भएन? तर देशको लागि राम्रो गरेको हुनु पऱ्यो, जनताको लागि राम्रो गर्नु पऱ्यो। तर त्यो पछाडिबाट ब्याकबाइटिङ गर्ने, पछाडिबाट लडाउन खोज्ने, पछाडिबाट भर्याङ हाल्ने, मलाई यस्तो बानी मन पर्दैन। म त्यो लाइनको मान्छे पनि होइन। जे देख्छु सिधा बोल्छु, आफ्नो कुरा स्पष्ट राख्छु, कमी कमजोरी आफ्नो पनि व्यक्तिगत केही शान्ति नभयो भने माफी माग्छु, त्यो पनि जानेको छु। तर यो भनेको यो हो, यसलाई यसरी जानुपर्छ, यो भनेपछि सुनिल केसी चाहिँ त्यसरी त्यो लाइनमा र यसरी तपाईँको अगाडि आएको मानिस होइन। त्यो भएर आफ्नो सुन्नुहोस् न, यदि पैसा कमाउने मान्छेहरू विविध राजनीतिमा हरेक देखेका छन् नि, यदि भोटको राजनीति गर्ने भएको भए, यदि त्यो लाइनमा गर्ने भएको भए सुनिल केसी त्यहाँ हुन्थ्यो?
तपाईँले यसो भनिरहँदा नि सुनिलजी, तपाईँहरूलाई लाग्ने,
ज्यानभन्दा ठुलो कुरो के हो?
तर तपाईँले यसो भनिरहँदाखेरि सुनिलजी, नयाँ जोगीले खरानी धेरै घस्छ भन्छन्, तपाईँलाई त्यो आरोप लाग्छ होइन?
कसले?
अब बालेन शाह, रवि लामिछाने, तपाईँहरू जस्ता युवाहरू जसरी लोकप्रिय हिसाबले चाहिँ अगाडि बढिरहनु भएको छ, यो चाहिँ जेलेन्स्कीको अर्को अवतार हुन् यिनीहरू भनेर नेताहरूले बारम्बार तपाईँहरूलाई आरोप लगाइरहेका छन् नि शीर्ष दलका नेताहरूबाट।
सुन्नुहोस् न, भन्नको लागि त सुन, भ्रष्टाचार नगर्नु ठिक होइन, भ्रष्टाचार नगर्नु ठिक होइन।
आफूले राजनीतिलाई सेवामा लानु ठिक होइन, आफूले केही कमाएको जिन्दगी गरिबलाई सेवा गर्नु, सहयोग गर्नु भने राम्रो होइन। म अहिलेदेखिबाट यसरी आएको हो, मेरो ब्याकग्राउन्ड त अलिअलि तपाईँलाई पनि थाहा छ नि।
हो हो
म त सामाजिक काम गरेर आएको मानिस हो, त्यत्तिकै मान्छेले मत हाल्यो होला, त्यत्तिकै बुझ्यो होला। विचार गर्नुहोस् त, काठमाडौँ जस्तो ठाउँ, क्षेत्र नम्बर 2, शिक्षितहरू, शिक्षित त देशैभरि पनि हुनुहुन्छ, यहाँ पनि शिक्षितहरू बस्ने ठाउँ, त्यत्तिकै मतदान गर्नुभयो होला? तपाईँले भनेको जस्तो गरेर, अघि नेताले भनेको जस्तो गरेर आरोप लगाउने भए मान्छेले त्यो पत्याउँथ्यो होला? पत्याउँथ्यो होला? ज्यानभन्दा ठुलो कुरो के हुन्छ? मान्छेले ज्यान बिरामी भयो भने आफ्नो घर बारी सम्पूर्ण बेचेर भए पनि उपचार गर्न लाग्छ, हो किन भन्नुहोस् त?
हो
अनि म त ज्यान, हामी ज्यान सिद्धिन लाग्थ्यो, तपाईँ कहाँ के कुरा गरिरहनु भएको छ? ढुङ्गा देख्नुभयो तपाईँले?
हो, ढुङ्गा हात हातमा लिएर बसिरहेको।
यहीँ छ हेलमेट, अहिले देखाइदिन्छु, अगाडिको सिसा भर्खर किनेको थियो, पुरै स्क्र्याच भयो। हेलमेट नभएको अवस्था के हुन्थ्यो होला? अब तपाईँ आफै बुझ्नुहोस्, जनताले बुझ्दैन यस्तो कुरा। अब नेताका पार्टीका कार्यकर्ताले के भने, जोगी घसेर आएको, के अरे खरानी घसेर आएको, यो त्यो त्यो तिनलाई थाहा हुँदैन होला। यहाँ बोलेर देश बन्ने भइदिएको भए धेरै अगाडि पुगिसक्थ्यो, त्यति बोलेका छन् यहाँ। यो देश बोलेर होइन, गरेर देश बन्छ। यहाँ बोल्न सबैलाई आउँछ, लेख्न सबैलाई आउँछ, बुझ्नुभयो किन? को कोले के के लेख्छन्, को को के के बोल्छन्, म पनि सबै हेरेर आउँछु। लेख्न मलाई आउँदैन, बोल्न मलाई आउँदैन, कसैलाई गाली गर्न, कसैलाई खसाल्न, कसैलाई नराम्रो भन्न मलाई आउँदैन, आउँछ होला नि। त्यो बोल्ने लेख्नेले पहिला अरूले पनि जानेको छन् होला है भनेर सोच्नुपर्छ। देश बन्ने भएको भए, ठुला ठुला कुरा गर्दैमा देश बन्ने भएको भए, जनताको जीवनस्तर अगाडि बढ्ने भइदिएको भए म पनि बोल्थेँ, बोलेको बोले गरेँ, ज्यान धरामा राखेर किन जानु पर्थ्यो भन्नुहोस् त? नगर प्रहरी त त्यहाँ टाउको फुट्यो, हामी नगर प्रहरीले भेट्यौँ। अब अन्नधुन ढुङ्गाको प्रहार हुँदाखेरि सशस्त्रमा आइपुग्यो, नेपाल प्रहरीकोमा आइपुग्यो, मलाई लाग्यो, नगर प्रहरीलाई लाग्यो, सबैलाई लाग्यो। भनेपछि ज्यानभन्दा ठुलो कुरो के हुन्थ्यो होला? हामी त सब प्रमाण बोलिरहेका छौँ, सब प्रमाण, भिडियो छर्लङ्ग बोल्छ, तस्बिर आफै बोल्छ भन्छ नि। अब त्यो त्यहाँबाट केही खाना पाएका, त्यहाँबाट केही लिन पाएका, कसैले त्यसलाई भोट ब्याङ्क बनाएकाले त बोल्छन् नि। बोलेर देश बन्ने भइदिएको त म पनि चिया पसल चौतारी ठाउँ ठाउँ आउनुहोस्, मिडियाका साथीहरू तपाईँहरू सबैजना आउनुहोस्, म पनि बोलेको बोले गर्छु भने। हेर्नुहोस् त कति एक्सनमा काम गरिरहेका छौँ। बाढी पहिरो जान्छ एक महिनासम्म दसैँमा खोलाको करिडोरमा बसेर सफा गरेर बसिरहेका हुन्छौँ नगर प्रहरी, हामी वातावरण विभाग, बुझ्नुभयो? त्यसरी जनतालाई डेलिभरी दिनुपर्छ, ट्र्याक चाँडोभन्दा चाँडो खोल्नुपर्छ भनेर लागिरहेका छौँ। अब बाढी पहिरो आउनु थाल्यो, सरकारसँग मागेको केही छैन, विपद व्यवस्थापनको सामग्री आफै किनेर हस्तान्तरण गर्नुपर्छ भनेर त्यसरी लागिरहेका छौँ। हरेक यो देशका धर्म, यो देशका संस्कृति, यो देशका मठ मन्दिर जोगाउनुपर्छ भनेर आफै बिहानदेखि बेलुकासम्म फिल्डमा लागेर यो बनाउनुपर्छ, यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर लागिरहेका छौँ। शिक्षाका कुरा भन्नु, सिपमूलकमा अस्ति काठमाडौँ महानगरपालिका त्यत्रोजना रोजगार थियो, उहाँहरूले सिकेर आफ्नो खुट्टामा उभिन सक्नुभएको छ। कोही रेस्टुरेन्टमा काम गरिरहनु भएको छ, कोही प्लम्बिङ गरिरहनु भएको छ, कोही इलेक्ट्रिसियन गरिरहनु भएको छ, कोही ब्युटिसियन गरिरहनु भएको छ। राम्रो कुरालाई त कमसेकम खुलेर सम्मान गरौँ न हो। हाम्रा हिटी, हाम्रा ढुङ्गेधारा, हाम्रा मठ मन्दिर पुरिएका खोज तलास हुँदैछ, खोजिँदैछ, बन्दैछ, त्यो राम्रो कुरा होइन। अनि त्यसलाई पनि गाली गरेको छ, त्यसलाई पनि नयाँ जोगी आयो भने खरानी धसेर आएछ भनेको छ, ठुला ठुला कुरा गरेको छ, नेताले जे बोल्छन् तल बसेर कार्यकर्ताले ताली बजाएको छ, गलतलाई सही भन्न नसक्ने, सहीलाई गलत भन्न नसक्ने कार्यकर्ता भएपछि यो देश बन्छ हो। हामी चाहिँ देश बन्नुपर्छ, जनता बन्नुपर्छ। देश र जनता बन्यो भने पार्टी बन्छ, कार्यकर्ता बन्छ र सबैजना बन्छ भन्ने उद्देश्यका साथ अगाडि आएको भएर गलतलाई गलत भनिन्छ, सहीलाई सही भनिन्छ। गलत गरेको कुरामा जहाँ पनि उपस्थित हुन्छ, कोहीसँग डराएर, कोहीसँग लुकेर, कोहीसँग छिपेर पछाडि परिँदैन। त्यही भएर शिर जहिले पनि ठाडो हुन्छ, सधैँ तपाईँको अगाडि चाहिँ बढिन्छ।
हुन्छ सुमितजी, अन्तिममा पनि छौँ कुराकानीको, अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा केही छैन सन्दीपजी, हामी सबैजना मिलेर यो देश बनाउनुपर्छ। यो देशमा धेरै एकले अर्कालाई खसाल्ने, एकले अर्कालाई लडाउने, एकले अर्कालाई भर्याङ हाल्ने, अगाडि बढ्न नदिने, जसले राम्रो काम गरेको छ खुलेर सम्मान गर्न, खुलेर प्रशंसा गर्न र खुलेर अगाडि बढ्न हुन पनि म विशेष गरेर जनतालाई त थाहा छ, यो चाहिँ कार्यकर्ताहरूलाई म तपाईँको मिडियाबाट अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, सबैको जय होस्।